77 11 महिना 16 गते नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी यस बोर्डमा हस्तान्तरण भए पश्चात मात्र बोर्डले साबिक धरान नगर उपमहानगर पालिका अन्तर्गतको सम्पूर्ण वडाहरूमा खानेपानीको व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। तत्पश्चात बोर्डले खानेपानी सञ्चालन र उचित व्यवस्थापनको लागि निम्नानुसारका उपलब्धिहरू हासिल गर्दै सञ्चालन र व्यवस्थापन गरेका छौँ। खानेपानी सेवालाई जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय, प्रभावकारी र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले वेबसाइट तथा मोबाइल एप निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। ग्राहकहरूलाई 100% जरिवाना छुट दिएर धेरै पुराना बाँकी बक्यौताहरू असुल गरी आम्दानी वृद्धि गरेका छौँ। भूमिगत खानेपानी सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने इलेक्ट्रोमेकानिकल तथा इलेक्ट्रिकल उपकरण तथा माल सामानहरू समयमै खरिद गरी जगेडा अवस्थामा राख्ने व्यवस्था गरेका छौँ। आर्थिक पारदर्शिताको लागि लेखा परीक्षणको सुरुवात तथा मासिक रूपमा पत्रकार सम्मेलन गरी बोर्डको आय व्यय सार्वजनिक गर्ने गरेका छौँ।
व्यवस्थापन बोर्डका सदस्य श्री गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं खानी बोर्डका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अइन्द्र बिक्रम बेघाज्यू, यस कार्यक्रमका अतिथि कोशी प्रदेश सभासद माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थज्यू, धरान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यू, धरान खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्ष एवं पूर्व नगर प्रमुख श्री तिलक राईज्यू, पूर्व कार्यवाहक नगर प्रमुख श्री वडाध्यक्षज्यू, धरान उपमहानगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष एवं सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी तथा कार्यसमिति सदस्यज्यूहरू, धरान नगरपालिका, धरान उपमहानगरपालिका महाशाखा प्रमुखज्यूहरू एवं बोर्डका कर्मचारी साथीहरू, आज आयोजित धरान खानेपानी व्यवस्थापन बोर्डको आर्थिक वर्ष 83-84को नीति कार्यक्रम तथा बजेट प्रस्तुत समारोहमा सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई धरान खानेपानी व्यवस्थापन बोर्डको सदस्य एवं म सुनसरी उद्योग वाणिज्य सङ्घ अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य म गोपाल श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2065 सालमा सुनसरी उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष अशोक ताम्राकारज्यूको पहलमा धरानमा आइयुडिपी परियोजना सुरुमा धरान खानी व्यवस्थापन बोर्डको व्यवस्थापन स्थापना भएको म सम्झन चाहन्छु। यसै गरी संविधान सभा सदस्य माननीय किरण राईज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका तत्कालीन अध्यक्ष कुशकुमार जोशीज्यू, धरान सरोकार समाजका अध्यक्ष स्वर्गीय प्रभु प्रसाद श्रेष्ठज्यू, भवन विभागका तत्कालीन प्रमुख डाक्टर महेन्द्र सुब्बाज्यू र सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूको अमूल्य योगदानलाई हामी बिर्सन सक्दैनौँ। आज धरान खानेपानीको अत्यन्तै अभाव भएको त्यस बखतको प्रयासबाट आज हामी सफल भई धरान खानेपानी व्यवस्थापन बोर्डले धरानवासीहरूलाई सहजताको लागि सात पानी वितरण गराइरहेको छौँ। यसलाई हामीले उपलब्धिको रूपमा मान्नु पर्दछ। हाल धरान खानेपानीका 29,100 ग्राहकहरू रहेका छन् भने 15वटा वेलबाट डिप बोरिङ साथै सर्दु, खर्दु, निशाने, कोका, पकुवा, भालु खोला लगायतका सतहका स्रोतबाट पानी सङ्कलन समेत गरी करिब 3 करोड लिटर पानी हाल धरानवासीहरूलाई वितरण समेत गरिरहेका छौँ। धरानको खानेपानीको अवस्थालाई अझ व्यवस्थित बनाउन नेपाल सरकारबाट यस वर्षको बजेटमा रु 50 करोड बजेट विनियोजन गरी कोशीबाट पानी ल्याउने योजना प्राप्त भएको छ। यस कार्यका लागि सङ्घीय सरकार साथै सङ्घीय सांसद माननीय हर्कराज राईज्यू र माननीय सिर्जना श्रेष्ठज्यूप्रति म आभार व्यक्त गर्दछु। धरानमा खानेपानीको अवस्थामा सुधार ल्याउन सहज थिएन। त्यसका लागि थप 3 स्थानमा कोशी प्रदेश सरकार मार्फत 3वटा वेल जोडेर डिप बोरिङ निर्माण गर्न पहल गर्नुहुने कोशी प्रदेशका माननीय सांसद रमेश बस्नेतज्यू, माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थज्यू, माननीय ममता तामाङज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी खानेपानीको अवस्थामा सुधार ल्याउन नेतृत्व भूमिका निर्वाह गर्नुहुने तत्कालीन नगर प्रमुख श्री हर्कराज राईज्यू र सम्पूर्ण श्रमदाताज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, राजनीतिक दलका साथीहरू, धरान नगरवासीहरू, विदेशीमा रहने भएका सम्पूर्ण दाताज्यूहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, यस बोर्डका अध्यक्ष एवं धरान नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री अइन्द्र विक्रम बेगाज्यूको नेतृत्वमा यस बोर्डलाई खानेपानी वितरण व्यवस्थापनमा सुधार र हरेक क्रियाकलापहरूको सहजीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू भइरहेको पनि म स्मरण गराउन चाहन्छु। अन्तमा धरान खानेपानी बोर्डको आर्थिक वर्ष 83-84 को नीति कार्यक्रम तथा बजेटबाट यस बोर्डको कार्यगत क्षमता अभिवृद्धि हुने र सुशासन कायम हुने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद।
श्री गोपाल श्रेष्ठज्यू भर्खरै मात्रै धरान उपमहानगरपालिका वडा नम्बर 14 का अध्यक्ष श्री कृष्णप्रसाद भट्टराई आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय पहिचानवादी मोर्चा।
सहित हाम्रो खानेपानी व्यवस्थापन बोर्डले पारित गरेको बजेट, नीति तथा कार्यक्रम यहाँ म प्रस्तुत गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्डको आर्थिक वर्ष 2083/84 को नीति, कार्यक्रम तथा बजेट। आदरणीय उपस्थित महानुभावज्यूहरू, वर्ष 2083/84 को लागि स्वीकृत नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा बोर्डलाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य सबै किसिमका न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 3 को अधिकार प्रयोग गरी नेपाल सरकारले मिति 2071 साल वैशाख 19 गते धरान खानेपानी व्यवस्थापन बोर्डको गठन गरेको र नेपाल सरकारले मिति 2075 4 महिना 31 गते नेपाल राजपत्र प्रकाशित गरी तत्कालीन नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण गर्न स्वीकृति दिनेको साथै सोही ऐनको दफा 5 को उपदफा 1 बमोजिम धरान उपमहानगरपालिकाको सम्पूर्ण भौगोलिक क्षेत्रलाई धरान खानेपानी व्यवस्थापन बोर्डको भौगोलिक क्षेत्र कायम गरेको कुरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु।
धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको 6 वर्षपछि अर्थात् मिति 2077 11 महिना 16 गते नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी यस बोर्डमा हस्तान्तरण भए पश्चात मात्र बोर्डले साबिक धरान नगर उपमहानगर पालिका अन्तर्गतको सम्पूर्ण वडाहरूमा खानेपानीको व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। तत्पश्चात बोर्डले खानेपानी सञ्चालन र उचित व्यवस्थापनको लागि निम्नानुसारका उपलब्धिहरू हासिल गर्दै आएको छ। बोर्डको हालसम्मका उपलब्धिहरू: सतह खानेपानी सर्फेस वाटरको स्रोतहरू थप कार्य, कोका खोला, पकुवा खोला, निशाने खोला र भालु खोलाको पानी थप गरेका छौँ। भूमिगत खानेपानी ग्राउन्ड वाटरको स्रोतहरू थप कार्य, जङ्गल क्षेत्रमा प्रदेश सरकारको सहयोगमा 3वटा वेल, 3वटा डिप बोरिङहरू गरी पानी थप गरेका छौँ। खानेपानी भण्डारको लागि रिजर्भोयर ट्याङ्कीहरू थप गरेको छौँ। सर्दु, तामाखाम, पकुवा खोलामा खानेपानीको इन्टेक तथा मुहानहरू सुधार तथा पुनर्निर्माण गरेका छौँ। गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा रिजर्भोयर ट्याङ्की तथा खर्दुमा इन्टेकहरू थप गरेको छौँ। खानेपानी वितरणका लागि ट्रङ्क लाइन तथा डिस्ट्रिब्युसन पाइपलाइनहरू थप विस्तार गरेका छौँ। फ्लोकुलेटर, सेडिमेन्टेसन, फिल्ट्रेसन र क्लोरिनेसनको माध्यमबाट खानेपानी प्रशोधन र शुद्धिकरण गर्ने गरेका छौँ। खानेपानीको मिटर रिडिङ, महसुलको अनलाइन बिलिङ र एकाउन्टिङ कार्यलाई कम्प्युटर सफ्टवेयरबाट सञ्चालन र व्यवस्थापन गरेका छौँ। खानेपानी सेवालाई जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय, प्रभावकारी र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले वेबसाइट तथा मोबाइल एप निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। ग्राहकहरूलाई 100% जरिवाना छुट दिएर धेरै पुराना बाँकी बक्यौताहरू असुल गरी आम्दानी वृद्धि गरेका छौँ। भूमिगत खानेपानी सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने इलेक्ट्रोमेकानिकल तथा इलेक्ट्रिकल उपकरण तथा माल सामानहरू समयमै खरिद गरी जगेडा अवस्थामा राख्ने व्यवस्था गरेका छौँ। आर्थिक पारदर्शिताको लागि लेखा परीक्षणको सुरुवात तथा मासिक रूपमा पत्रकार सम्मेलन गरी बोर्डको आय व्यय सार्वजनिक गर्ने गरेका छौँ। मासिक रूपमा पानीको उत्पादन तथा वितरणको जानकारी पत्रकार सम्मेलन गरी जानकारी दिने गरेका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको यतिका वर्षपछि कानुनी बाध्यता नभए पनि पारदर्शिताका लागि पहिलो पटक बोर्डले गत आर्थिक वर्षमा गरेको आम्दानी खर्च आम्दानी आगामी आर्थिक वर्षमा खानेपानी व्यवस्थापनको लागि लिएको नीति तथा आम्दानी र खर्च गर्ने बजेटको अनुमान जनप्रतिनिधि उपस्थित मानवहरूमा यसहरू मार्फत यस भेला मार्फत जनता समक्ष पुर्याउने अभ्यासको सुरुवात गर्न पाउँदा हामी गौरव अनुभूति गरिरहेका छौँ। यसै सिलसिलामा यस बोर्डले आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म गरेको आय र व्ययको छोटो विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्ममा बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 16,37,29,107 मात्र विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1,21,14,793 मात्र जलधारा संरक्षण शुल्क बापत रु 61,44,585 तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 79,500 मात्र गरी कुल जम्मा रु 18,69,87,986 मात्र आम्दानी गर्न सफल भएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब, भत्ता तथा सुविधा, ज्यालादारी कर्मचारीहरूको ज्याला, कार्यालयको बिजुली महसुल, मसन्दा तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चको लागि जम्मा रु 6,12,44,993 खर्च भएको छ भने मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यहरूको लागि जम्मा रु 2,33,49,826 तथा फर्निचर, सवारी साधन, कार्यालयसँग सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, मोबाइल एप, मिटर रिडिङ डिभाइस लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको लागि सेवाहरूको प्राप्ति जस्ता कार्यहरूको लागि 43,97,000 र खानेपानीको आपूर्तिलाई थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पाइपहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यको लागि जम्मा रु 4,04,83,377 लगानी भएको छ भने विद्युत महसुल भुक्तानीमा मात्र रु 3,45,000 समेत गरी कुल 16,01,39,000 खर्च भएको बेहोरा अवगत गराउँछु। नीति तथा कार्यक्रम। आदरणीय उपस्थित महानुभावहरू, अब म आर्थिक वर्ष 2083-84 मा व्यवस्थित खानेपानीको सञ्चालन र व्यवस्थापनको लागि सञ्चालनको नीति तथा कार्यक्रम साबी गर्न चाहन्छु। धरान नगरीको खानेपानी समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधान गर्न सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। धरान उपमहानगरपालिकाका नगरवासीहरूलाई पर्याप्त र स्वच्छ पिउने पानी उपलब्ध गराउन कोशी खानेपानी आयोजना कार्यान्वयन गर्न बोर्डको भूमिकालाई प्रभावकारी बनाइनेछ। खानेपानी स्रोतको संरक्षण र विकासका लागि सम्बन्धित सबै सरकारहरूसँग समन्वय र सहकार्यको लागि आवश्यक पहल गरिनेछ। धरान खानेपानी व्यवस्थापन बोर्डको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM लाई अत्याधिक रूपमा अध्ययन गरी चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी कायम गर्दै सेवा प्रभावकारी तथा गुणस्तरीय बनाइनेछ। खानेपानी सेवालाई प्रभावकारी, जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले सफ्टवेयर, वेबसाइट तथा मोबाइल एप्सलाई सधैँ परिष्कृत गरी सञ्चालनमा ल्याइनेछ। सर्वसुलभ रूपमा सुरक्षित खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले जल प्रदूषण नियन्त्रण र वातावरणीय सरसफाइ प्रवर्धन गर्ने कार्यक्रम समेत बजेटमा समावेश गरिनेछ। खानेपानीको पहुँच नपुगेको स्थानहरूमा थप ट्रङ्क लाइन तथा डिस्ट्रिब्युसन पाइपलाइनहरू विस्तार गरिनेछ। खानेपानी पाइपलाइन मर्मत तथा धारा जडान गर्दा भत्किएका सडकहरूलाई पुनर्निर्माण गर्ने कार्यक्रमहरूलाई बजेटमा प्राथमिकताका साथ राखिनेछ। यसैगरी व्यवस्थित रूपमा रहेका खानेपानीको च्याम्बरलाई व्यवस्थित गरी पुनर्स्थापना समेत गरिने व्यवस्था गरिनेछ। गत वर्ष सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 41 लाख लिटर खानेपानी उत्पादन र वितरण हुँदै आएकोमा खानेपानीको स्रोतहरू थप तथा चुहाट नियन्त्रण गरी यस वर्षको सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 37 लाख लिटर खानेपानी उत्पादन र वितरण गर्ने लक्ष्य लिएको छ। धरानको खानेपानीको स्रोतको रूपमा रहेको सतह स्रोत सम्वर्धन तथा व्यवस्थापन गर्न मुहान संरक्षणका कार्यहरूका लागि साथै भूमिगत स्रोत संरक्षण तथा सञ्चालन गर्न पम्प, मोटर, विद्युतीय सरसामानको आकस्मिक रूपमा समेत व्यवस्थापन गर्न सक्ने गरी मालसामान खरिद कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने व्यवस्था गरिनेछ। खानेपानी व्यवस्थापन बोर्डको प्रत्यक्ष सेवा प्रवाहमा संलग्न हुने जनशक्तिको क्षमता विकास तथा उत्प्रेरणाको लागि आवश्यक तालिम तथा क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरिनेछ। बोर्डको कर्मचारीहरूको सुनिश्चित भविष्यको लागि नेपाल सरकारले कार्यान्वयनमा ल्याएको सामाजिक सुरक्षा कोषमा धरान खानेपानी व्यवस्थापन बोर्डलाई आबद्ध गरिएको र बोर्डमा कार्यरत सम्पूर्ण कर्मचारीलाई उक्त कार्यक्रममा समावेश गरेको बेहोरा समेत म जानकारी गर्न चाहन्छु। कर्मचारीहरू सेवानिवृत्त हुँदा निजहरूले पाउने उपदान लगायतका सेवा सुविधा सुनिश्चित गर्नका लागि कर्मचारी कल्याण कोषको समेत व्यवस्था गरेको बेहोरा जानकारी गर्न चाहन्छु। बोर्डलाई आवश्यक पर्ने नियम कानुनहरू बनाई लागू गरिनेछ। अनाधिकृत र गैरकानुनी रूपमा बोर्डबाट सञ्चालित खानेपानी प्रयोग गरेको पाइएमा त्यस्ता कार्यहरूलाई कडाइका साथ निरुत्साहित र आवश्यक कानुनअनुसार कारवाही गरिनेछ। अब म आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 को लागि बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 17 करोड 35 लाख मात्र विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1 करोड 35 लाख मात्र जलाधार संरक्षण शुल्क बापत रु 65 लाख तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 90 लाख मात्र गरी कुल जम्मा 20 करोड 25 लाख मात्र आम्दानी गर्ने अपेक्षा गरिएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब, भत्ता तथा सुविधा, ज्यालादारी कर्मचारीको ज्याला, कार्यालयको बिजुली महसुल, मसन्द तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चका लागि जम्मा रु 5 करोड 90 लाख मात्र, मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणहरूको खरिद, उपकरणहरूको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यका लागि जम्मा रु 2 करोड 58 लाख 50 हजार तथा फर्निचर, सवारी साधन, कार्यालय सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, मोबाइल एप, मिटर रिडिङ device लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको प्राप्तिका लागि जस्ता कार्यहरूको लागि रु 93 लाख र खानेपानीको आपूर्ति थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पम्पहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यका लागि जम्मा रु 2 करोड 59 लाख 50 हजार विनियोजन भएको छ भने विद्युत महसुल भुक्तानी बापत रु 3 करोड 10 लाख र नगरपालिकाको ऋण रकम भुक्तानीको लागि रु 5 करोड विनियोजन भएको बेहोरा अवगत गराउन चाहन्छु। यसरी आगामी आर्थिक वर्ष 2083-84 का लागि यस धरान खानेपानी व्यवस्थापन बोर्डको मिति 2083 असार 31 गतेको बैठकबाट स्वीकृत भएको रु 20 करोड 25 लाखको आयव्यय सहितको बजेट यस सभा समूह प्रस्तुत गर्दै मेरो बिदा हुन्छु। धन्यवाद।